हामी चाहिँ अब माथि कागे निम्तोमा जाँदैछौँ। आज त्यहाँ चाहिँ मैजारो छ, मैजारोमा राम्रै खाजा हुन्छ। त्यही खाजालाई चाहिँ टार्गेट हानेर हामी चाहिँ भ्लग बनाउने निङमा जाँदैछौँ होइन।
तर
अब हेरौँ खाजा पाइन्छ कि पाइँदैन।
हेर्दै जानुहोस्, हामी खाजा खान सक्सेस हुन्छौँ कि हुँदैनौँ। होइन केटा,
अब
दिन्छ होला हौ केटा।
अलिअलि त दिनै पर्ने हो।
हाम्रोमा पानी परेको परेकै हाम्रो यो चाहिँ भोजपुर है साथीहरू, भोजपुरको दामा यो सिमले खेत भन्छ। यो माथि रोपाइँ अब यही तयार हुँदैछ यो। अब 2-4 दिनपछि यो एकदम तयारी अवस्थामा खेत रोप्नु।
कहाँबाट
सिधै उता घरदेखि यस्तो त्यहाँ खाजा पनि हेर्दै जाउँ न।
घरदेखि नै? कागे कागे टाइम हेर्नु नि, टाइम हेरेर कुरा गर्नु, टाइम हेरेर कुरा गर्नु नि।
रोप
अब आउनु है तपाईँ पनि
यो केटोले जाउँ कि जाउँ भनेर आएको।
आउनु नि।
ऊ तल भान्जा कराइरहेछ। बाह्रमासे सुन्तला तल खाँदैन छैन, भित्रको खान्छ कि बाहिरको?
यो चाहिँ सुन्तला थोरै दुई अहिले म
भित्रको खान्छ बाहिरको भन्?
भित्र
भित्रको। ल यो भित्रको भनेको होइन।
मान्छेले हाँस्यो कहिले।
ल गोरुको सिङ र हाम्रो दाजुको दाँत सेम सेमै छ है। छन् चाहिँ हो कि नि दाजु भन्नु त? एकछिन हाँसिदिनु त यहाँ आएर, एकछिन हाँसिदिनु हो।
हो हो भाइ, हो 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 हो
र मेरो घर चाहिँ यही हो साथीहरू, यस्तो छ। बर्खा लागिरहेछ तर आज चाहिँ घाम पनि लागिरहेको छ। र अब हामी चाहिँ ऊ त्यहाँ रोपाइँ हुँदैछ र त्यो रोपाइँमा चाहिँ हामी अब यो गौतम सर र म खाजा खान जाँदैछौँ। होइन खाजा दिन्छ कि होइन?
हजुर। ए हुन्छ,
यस्तो छ है निलकाँडा
ए ल
दिन्छ त केटा, खाजा दिन्छ कि होइन? चट्ट खाने बेला हुनु खोज्दैछ र त हिँडेको मुला।
खाने बेला भयो। कहाँबाट जाने? उताबाट।
तलबाट यस्तो गरेर सुन्ने
ए के भन्नुभएको भाइ?
चट्टै
अघि नै दाजुसँग यहाँ थियो अनि बेसी बस्नु भनेर उ गर्दैछु।
हामी चाहिँ लागिसक्यौँ रोपाइँमा। चट्ट खाजा दिन्छ कि होइन, हामी खाजा खानु हिँडेको खासमा। र आज हाम्रो गाउँको रोपाइँ कस्तो हुन्छ भनेर पनि हामी यो भिडियोमा देखाउनेछौँ।
एकचोटि फोन गरेर ल देखाइदिनु है भनेर।
र अब हामी चाहिँ लाग्यौँ। यहाँ पनि अब 2-4 दिनपछिको रोपाइँ हो।
हुन्छ, बेर आउनु नि।
यहाँ आलीहरू लगाइसकेको छ यतातिर, यहाँ तल पनि आली लाउने बाँकी छ। र यो माथिको रोपाइँ हाम्रो
हामी चाहिँ अब माथि कागे निम्तोमा जाँदैछौँ। आज त्यहाँ चाहिँ मैजारो छ, मैजारोमा राम्रै खाजा हुन्छ। त्यही खाजालाई चाहिँ टार्गेट हानेर हामी चाहिँ भ्लग बनाउने निङमा जाँदैछौँ होइन।
तर
अब हेरौँ खाजा पाइन्छ कि पाइँदैन।
हेर्दै जानुहोस्, हामी खाजा खान सक्सेस हुन्छौँ कि हुँदैनौँ। होइन केटा,
अब
दिन्छ होला हौ केटा।
अलिअलि त दिनै पर्ने हो।
हाम्रोमा पानी परेको परेकै हाम्रो यो चाहिँ भोजपुर है साथीहरू, भोजपुरको दामा यो सिमले खेत भन्छ। यो माथि रोपाइँ अब यही तयार हुँदैछ यो। अब 2-4 दिनपछि यो एकदम तयारी अवस्थामा खेत रोप्नु।
कहाँबाट
सिधै उता घरदेखि यस्तो त्यहाँ खाजा पनि हेर्दै जाउँ न।
घरदेखि नै?
तल बाँझो कसले देवाले पो जोत्नु हुँदैछ क्या?
एक चोरा त हुँदो रहेछ।
चट्ट मकैहरू यतिको भइसक्यो हाम्रो गाउँठाउँमा। सरमा सर सर भोलि घाम लाग्यो भने कसरी आली काट्ने केटा? यस्तो छ मकै सुन्तलाको बिरुवा। यो पारी चाहिँ अन्नपूर्ण हो साथीहरू। ऊ ट्याम्के डाँडा पनि देखिरहेछ छस्स।
देखेर
अनि हिजो कति चाहिँ काम गरिस् नाथे?
अनि एकैछिनमा पनि अनि दुख्दैन त।
हुन त अब सरकारी मान्छे हो।
यहाँ छारा पिल्सेको यहाँ हेर्नु न कति देख्नुभयो?
पारी यस्तो छ हाम्रोतिर ठाउँ, केरा पसाइरहेको छ यहाँ, यी चट्ट घाँस सास होइन। भाउजू खाजा पाक्यो? पाक्यो अरे। खसी, यो चाहिँ खसी बजार हो, जति नै खसी किन्नु पाइन्छ। यो बिरालो त होइन नि ओइको?
होइन,
हजुर,
अर्को
बिरालोको चाहिँ म व्यस्त गर्नु मन छ राम्रै।
खसी पालन ए बिरालो पनि नपाल्नु हुन्छ त।
यो बिरालो काम छैन पालेर।
बस्नु नि त हाम्रो घरमा।
चाम्रे अब हामी एकछिन माथि जाँदैछौँ खेत रोपेको हेर्नु।
तपाईँहरूको रोपाइमा रन्जुको छोरी
नाम के हो? नातिनी?
नाम के हो अरे भनिदेऊ न।
नातिनी त खै निहुरे निहुरे गर्छ, नामै भन्दैन।
बोल्ने मान्छे हो त हौ।
खोइ नातिनी, नाम के हो तिम्रो?
सरिस्मा भन्ने। उठेर भनिदेऊ न। सरिस्मा भन्ने।
ए भन्दैन। यो कुकुर आरामले बसिरहेछ। यो कुकुरको नाम रक अरे।
कुन ऊ सेक्सन हो तिम्रो? केल्भिन हो? ए
हिँड, तेरो छोरो पनि त्यहीँ पढ्छ।
सोम्याङ चाहिँ पासकल।
अनि सानो भाइ नि के पर्छ त चिन्दैन।
ऊ क्लास 5 भेटै त हुँदैन होला।
यो खेतालाको चप्पलहरू है साथीहरू।
केल्भिन भनेपछि त तल हो,
अब हामी खेत रोप्दै गरेकोतिर हामी जाँदैछौँ। ओ गौतम आइज।
पासकल सेक्सनमा हो सोम्याङ चाहिँ।
ट्रककोसँगले
कहाँ हिँडेको
होइन माथि बाटो यस्तो हो केटा।
कतादेखि लगेको?
बुद्ध चित्त यता हो केटा। यो चाहिँ बुद्ध चित्तको बोट है साथीहरू। यस्तो
बत्ती चित्त त फलेको छैन,
कहाँ अहिले फल्छ त्यो बेला भएको छैन, तर हाम्रो ठाउँ हुँदैन रहेछ।
रोप्नु पर्ने त म पनि ल्याएर यसको हाँगा चाहिँ यहीँ रहेछ।
हाँगा खोइ
कहाँ गयो कहाँ गयो?
रोप
टाइम हेर्नु नि, टाइम हेरेर कुरा गर्नु, टाइम हेरेर कुरा गर्नु नि। अब आउनु है तपाईँ पनि
यो केटोले जाउँ कि जाउँ भनेर आएको।
आउनु नि।
ऊ तल भान्जा कराइरहेछ। हाम्रो ठाउँ त दामी छ नि, मकै सुन्तला। पछि यसपालि 6 लाखको बगान हो यो। घर माथि मुनि गरेर आगो चाहिँ 10 लाख पाउँछ होला।
बोर्ड त यहीँ जसरी हुनुपर्छ नि।
ऊ सुन्तला केटा खान्छस्?
खाँदैन।
ओइ दुईवटा पो रहेछ मुला, हेर त
ए यहीँ रहेछ, टिप्नु नि,
तिनवटा रहेछ।
यहीँ रहेछ, टिप्नु त।
ल त पक्री। खोइ
त्यहीँ थियो त, उता माथि छ त।
बाह्रमासे सुन्तला तँ खाँदैछ होइन?
यो चाहिँ सुन्तला थोरै दुई
भित्रको खान्छ बाहिरको?
अहिले म
भित्रको खान्छ बाहिरको भन्?
भित्र
भित्रको ल, यो भित्रको भनेको होइन?
मान्छेले हाँस्यो कहिले।
सुन्तला पनि खानु पाइयो। आज खेत रोपाइ यही हो। टक्क अहिले सिमले खेत। ए छिटो रोपौँ है, खाजा लिएर आइसक्यो हामी। ल ए यो खेत चाहिँ ढ्याक्क आज रोपिसकेको खेत। ल ल काम गर्नुपर्छ है। यो चाहिँ 60 मुरी फल्ने खेत।
बनाउँदाखेरि अस्ति उहाँ चिप्लेर लडेर अरे सुन्तलाको
अनि यस्तो डोरम सुस्किन्छ त्यसपछि।
कस्तो दामी छ है खेत हाम्रो ठाउँको।
चिप्लेर खेतै खेत झरेको अरे।
डोरम यस्तो डोरम सुस्किन्छ त्यसपछि।
ल दामी पारामा रोप्नु पर्यो है। ल मकै पनि यस्तो भइसकेको छ माथि खेत।
बनाएको होला, खाएको पनि त्यसरी नै खाएको देखाउँछ त, त्यसै त्यति छिटो खाएर के आयो।
स्पिड बढाएको होला।
ल ल छिटो छिटो गर्नु पर्यो है, मेलो चाँडो सक्नु पर्यो।
कोही कोहीहरू चाहिँ
बिउको
मेलो आत्ते, मेलो मेलो मेलो।
कन्टेन्ट खोज्दै आइरह है।
यहाँ बिउको भुत्ला हेर न, बिउको भुत्ला कस्तो छ यहाँ, जगल्टा यस्तो जगल्टा छ, यस्तो जगल्टा।
ऊ क्यामेरातिर फर्काउ, जगटा कस्तो छ।
ल सबैजना यता हेरिदिनु होला।
सबैजना हेर्नु है, हाम्रो घरमा बाउ आमा भाउ त कति ज्ञानी हुनुहुन्छ, अघिदेखि हेर्नु भएको रहेछ त्यतैतिर।
उहाँ त हेरेको हेरै गर्नुहुन्छ।
मैले
उहाँ पर ऊ चोसो निकाल्न आँट्नुभयो,
चोसै निकाल्नु यहाँ चोसो पो निस्किसक्यो।
हाम्रो आन्टीले चोसो निकाल्न आँट्नुभयो।
हाम्रो राम्रोसँग खिच।
हाम्रो आन्टीले चोसो निकाल्नु हुँदैछ अरे। कस्तो हाम्रो छिमेकी आन्टीले चोसो निकाल्नु हुँदैछ।
आन्टीको राम्रो
यता हेरिदिनु त छिटो।
नहेर्दा के हुन्छ?
कति मुरी फल्ने खेत यो? 60 मुरी फल्ने खेत होइन? ल ठिक छ। दामी देखिँदो रहेछ हौ आम्मामा यो खेत त।
कहिले आउनुभएको सुमन भाइ?
म हिजो दाजु।
ल ल हाम्रो बाले अब चट्ट फ्याउरी हान्नुहुँदैछ। सितन यो भरे मैझारोमा सितन। ओ ऊ त पर खेत चाहिँ रोपिसकेको छ। अब यो खेत आमा के बड्कुला पो कुदिँदैछ त, सानो रहेछ बड्कुला।
अब त एक कर है।
सकिगएको छ नि, बसेर खिच्नु पर्ने तर डुब्दैन रहेछ। जीवन दाइ रमाइलो भइरहेछ।
गजब छ भाइ, गजब छ। गोरु जोताइछ, गोरु गाई छ क्या, गोरु गाई छ।
ल ठिक छ। सिमले खेतको पल भतिज के हो रमाइलो भइरहेछ नि हो केटा? अलि बाउसेले पुगिरहेको छैन हो?
सघाउने
अँ
कोदाली मैले दिइहाल्छु।
उफ मैले एकजना खेताला पनि त्यो लिएर आएको छु।
भिडियो बनाउनेहरू पनि खाजा खाने बेला भयो भनेर आएको हो कि क्या?
त्यही ठ्याक्कै टार्गेट गरेरै आएको हो आउनु चाहिँ, टार्गेट गरेर आएको आउनु चाहिँ
रोप्न पनि एक बिघा भयो अनि पो तेरो टार्गेट
होइन। छोरा मान्छेले रोप्यो भने धान कम फल्छ अरे, त्यही भएर टक्क भिडियो त्यता पनि भइरहेको छ है।
सबै तिमीहरूको भिडियोहरू मात्रै गरिरह, हामी चाहिँ के हेर्नु नि?
आज रोपाइमा छौँ ठुलो गरामा। यता यो अर्को भ्लगर
भ्लगर नि यसो
खडारो ठुलो गरामा
हाम्रो आन्टी एक्लै रोपिराख्नु भएको छ। किन आन्टी एक्लै आज? पार्टनरसँग बसेर छ्याप्प रोपिदिनु नि।
पार्टनरसँग हिजोदेखि तिनीहरूले काम गरेन अरे है दाजु
पार्टनर हामीले जति यो काम चाहिँ कसैले गर्दैन त्यो ठाउँमा। गोरुको सिङ र हाम्रो दाजुको दाँत सेम सेमै छ है, छन् चाहिँ हो कि नि दाजु भन्नु त। एकछिन हाँसिदिनु त यहाँ आएर, एकछिन हाँसिदिनु हो।
हो हो भाइ, हो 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 हो।
हाम्रो जीवन दाइ जमानाको त हिरो हो नि।
हिँड्नु पर्ने भयो, अब आउँछौँ हामी।
डाँडामा दामी देखिँदो रहेछ हौ यहाँ घर बनाउनु पाए चाहिँ। साइलाबा हाम्रो जेठाबा टक्क ढाका टोपी लाएर चाहिँ होइन बाउसी हानिराख्नु भएको छ। कम्मरमा धएर साइलाबा चाहिँ यहाँ खुकुरी भिरेर। कल भतिज, म यसको पुरा नामै भन्दिनँ, कल मात्रै भन्नु पऱ्यो। यहाँ हाम्रो चाहिँ ओ हाकिम यता हेर, ओइ हेर हेर त यहाँको को अरे? ओइ यो टोलको त के अरे?
राजा हौ।
राजा अरे यो टोलको। यो ऊ तल देखेको चाहिँ हाम्रो घर। ओ केटा हामी चाहिँ के खाजामा गइहाल्ने कि के गरौँ भन है केटा, खाजामा गइहाल्ने बेला हिँडिहाल्ने केटा।
माछा
हामीले कान्छी ठुली पनि रोप्नलाई आइरहेछ, रोप्न सिक्नलाई।
रोप्न जायो त्यो गरेर
गोरुले नभ्याएको किन दुधै हल भएर नि।
रोप रोप एक बिघा भए पनि रोपेर
रोप रोप। अब हामी चाहिँ खाजा भात चाहिँ भ्याइँदैन होला, खाजासामान चाहिँ भ्याएर जान्छौँ। भात त लगभग लगभग दिँदैन पनि होला, खाजासामान चाहिँ भ्याइन्छ भन्ने मलाई पुरै विश्वास भयो। अब चाहिँ यो खेतको हाम्रो सेकेन्ड, यो चाहिँ लास्ट साउ हो। यो खेतको साउ यही केटो हो। गोरु जोतिरहेछ हाम्रो साउले। 60 मुरी धानको खेत हो यो। चट्ट साइरहेछ हाम्रो केटोले, प्लास्टिक भिरेर मल पनि केटोले लगाइरहेछ है। यस्तो छ अर्ग्यानिक यो बाख्राको जुत्तो, त्यही भएर धान यहाँ प्रशस्तै फल्छ। यस्तो छ साथीहरू, यी बिउ रेडी छ, आली लाउनु हुँदैछ यी। ए बा कहिले रोप्ने अरे बाको?
18 गते।
कहिले?
18 गते।
18 गते। आली भोलि लाउने?
भोलि आली लाउँछु, बिउ गाड्छु।
ल ठिक छ बा। बा पनि हिरो देखिरहेछन् हाम्रो बा होइन।
कस्तो टाइट बिउ हालेको यसरी
घोसाइदिउँ भनेको त बाङ्गो यो रहेछ र
अब चाहिँ घुमाउनु त घुम्छ कि?
घुम्दैन।
दुईजनाले घुमाउँदा घुम्दैन। यहाँ आउनु त, म घुमाउँछु। यहाँ आउनु त, कोदालो पक्रिनु, म घुमाउँछु त।
बाङ्गो छ कि यता घोप्टो पारेर हाल्यो भने ठ्याक्कै मिल्छ कि, यस्तो बाङ्गो बिग्रिन्छ, घुम्दैन हौ।
झाडी हेर नि काका।
नसर्ने।
यो गर्दा अर्को कोदालीले
ओ केटाले पनि खाजामै जाउँ भएन, अब यति हुन्छ।
घुमाइदिउँ भनेको त त्यो घुम्दो रहेछ।
माथिल्लो भएको अरे। ल ल हेर्नु ल खै अगाडि तपाईँहरू जानु।
यो पासो लागेको छ कोदालो मुवा परिसकेको रहेछ।
के भयो?
भाँचिन।
अरे यो त भरेसम्म नै लाग्ने रहेछ हौ।
वेल्डिङ हान्दा हुन्छ त्यो। पाखे त ठिकै छ कि वेल्डिङ गऱ्यो भने हुन्छ कि।
हाम्रो बाले झ्याप्प फ्याउरी लाउनु हुँदैछ है।
कल भतिजीले दामी अलि चिल्लाउँछ। कल आधा मात्रै भनेको नि त, पुरा नाम त भन्नु मिल्दैन नि त्यस्तो। कल भनेपछि बुझिहाल्छ, हामीले बुझ्यौँ भने भइगयो, अरूले बुझ्नु पर्दैन। हामी चाहिँ रोपाइँहरू घुमेर आइसक्यौँ। अब खै त घरमा चाहिँ के के तयारी रहेछ त आज खाजाको, त्यो हामी देखाउन गइरहेको छौँ है। सुन्तला यस्तो छ मङ्सिरमा, रातै गाउँै रातै हुन्छ हाम्रो। खोला कल कल धुवाँ आइरहेछ आउनु चाहिँ।
गर्मी सानो छ नि।
खेताला होइन पेतालाले पो अहिले खाँदै रहेछ त खाजा त। नखाने अहिले भात खाएर आएको हौ। अब खाजा खुवाउँछ। आमामा पेतालाहरूको खाजा।
ताला
ओ तिमीहरू खेताला हो कि होइन हौ? यो चाहिँ फोकटको खेतालाहरू। हाम्रो गाउँमा चाहिँ एकजना खेताला भने पाँचजना यसरी छोराछोरी बटुलेर हिँड्छन् खाजा खान। ऊ त्यसो पनि थर्काउँछ नि। बाउ खेताला भने बाउ आमा छोराछोरी सातजना खाजा खान लिएर हिँड्छ। यस्तो चाहिँ होइन, त्यस्तै हो। यहाँ आमा बास्ना त कहाँ यहाँ तलै आउँदैछ त हौ।
आउँदैछ नि।
मसिना हो नि त,
यो मसिनाको चामल चाहिँ कहाँ रोप्नु भएको रहेछ हौ?
यहाँ तल रोपिराखेको मसिना
सधैँ बास्ना त आमामामा हर हर पो दिइरहेछ त।
हो, मसिनै हो, तरकारी देखिएन हौ।
आलुदम चाम्रे आज खेतालालाई।
रोटी पकाइन चाम्रेमा आज।
रोटी नि के घरै पछि काहीँ काहीँ पो मिठो हुन्छ त।
हुन्छ हो त, बस्नु न खानु, आउनु है सुमन नानी।
टक्क नखाने खाजा त।
किन खान्न चिया?
ए चियाको लागि गिलास आम्मामामामा। खाजा त आज चाम्रे खाएर।
रोटी पकाउनु म त झ्याउ लाग्यो।
ल खाजा खाउँ बा दबाएर ल। मसिना चामलको भात यहीँसम्म बास्ना आएको नखाने। अहिले खाएर यसलाई दिनु नि एउटा राख्नु, तर म खानुपर्छ।
ए दुईजना खानु नि त खाउँ।
राख्न त दामी छ, बास्ना आउँदा खाउँ खाउँ लाग्यो कि यो चाहिँ। हेर त बास्ना चाहिँ बबाल छ है।
अलिकति जानु।
ल जम्बु पानी पनि ल्याइदिनु ल।
ए हुन्छ हवस्, म
चट्टे ल ल दबाएर खाउँ है यो उसिना चामलको भात अरे। खेतालालाई खाजा।
कति दिनलाई पुग्ने भयो नि?
ल खाउँ खाउँ खाउँ, काम त्यस्तै हो, खानु चाहिँ खानुपर्छ है। काम त त्यस्तै हो, खानु चाहिँ।
आएकै छैन नि हरियो।
ल हामी चाहिँ फाइनली घर फर्किसक्यौँ खाजासाजा खाएर। हाम्रो केटोलाई पनि टन्न खुवाएर ल्याइयो अब खाजा। अब चट्ट घरमा काम गर्नुपर्छ। हामी गाउँको मेलो हुँदा चाहिँ लगभग लगभग यस्तो कार्यमा चाहिँ लगभग नछुटाउने नै कुरो भयो होइन त केटा। खाजा त मिठो रहेछ होइन,
एकदम मसिना चामलको
मसिना एकदम बासमती परै बास्ना आउने चाम्रे।
चामलमा चामलको चाम्रे चाहिँ नि डह्रो हानेर आइयो।
एक गिलास चिया पनि यसले खायो, त्यही भएर हामी आइसक्यौँ। अब चट्टसँगले खोला कल कल। अब ड्राइभिङ सेन्टर केटा, एकछिन तेरो ड्राइभ हुन्छ, अनि त्यसपछि हामी एकछिन परतिर निस्किन्छौँ होला।
गर्मी त यार।
होइन हात खुट्टा धुनुपर्छ, हात खुट्टा।
यो पनि बोक्नु तलै छैन त।
यो चट्ट आज घर लिपेको यो मैले दामी देखिरहेछ नि, घर लिपेको है मैले। यस्तो छ टक्क, यस्तो छ हाम्रो घर चाहिँ। ल है, हाम्रो केटो एकछिन ड्राइभिङ सेन्टरमा काम गर्छ। लु केटा,
के